ए ललिता, अझै चिया पाकेन भनेको?
एकछिन है मुखिया बा, चिया पाक्दैछ।
जाब चिया पकाउन पनि कति टाइम लगाएको? मलाई आज यसो गाउँतिर पैसा उठाउन जानुपर्ने छ।
अनि मुखिया बा, पैसा उठाउन त जाने भन्नुभयो, घरमा त कोही पनि केटाहरू छैनन् त।
केटाहरू घरमा नभएर के भयो त? म फोन गरेर बोलाइहाल्छु नि केटाहरूलाई अहिले।
हेलो मुखिया बा, किन सम्झिनु भएको?
घरमा एउटा सानो काम पर्यो त आउँछस् कि भनेर मैले सम्झेको।
आखिर तपाईँलाई हामी नै चाहिँदो रहेछ त। अस्ति त खुब हामीले घरबाट निकालेको थियो।
त मसँग ठुलो कुरा गर्ने? तँलाई यो गाउँमा बस्न मन छ कि छैन?
मन त छ नि मुखिया बा, यही गाउँमा नबसी अन्त कहाँ जानु छ र?
हो, तँलाई यो गाउँमा बस्न मन छ भने त पनि छिट्टै आइज। सुन, अरू पनि त्यहाँ केटाहरू छन् भने तिनलाई पनि लिएर आइज है छिटो।
हुन्छ भइहाल्छ नि मुखिया बा, म केटाहरू खोजेर ल्याइहाल्छु नि।
ल ल छिटो घर आइज। उसलाई मसँग ठुलो कुरा गर्ने।
मुखियालाई ल्याउँछु भनेर पुरै धाक त देखाइहाल्यो, अब कसलाई पो खोज्ने होला। भएको एउटा पनि सहरतिर गइदिइहाल्यो। गाह्रो छ के गर्नु। ओहो, म त केटाहरू खोज्दै हिँडिरहेको थिएँ, अब उहाँ काजीकोमा काम छ अरे। ल ल ल गइदिइहाल्नु गइदिइहाल्नु।
ए जान्नु म त काजीसाजीकोमा, किन जानु म त काजीकोमा?
हे जाउँ न जाउँ, उहाँ त्यत्रो मुखियाले बोलाइरहेछ भन्दैछु म।
त्यसले बोलायो भन्दा म किन जाने? खासमा किन बोलाएर रहेछ त्यसले?
अब खासमा किन बोलाएको भनेर मलाई पनि थाहा छैन, अब केटाहरू लिएर आऊ भनेका छन्, अब जाउँ न त्यतै, अब त्यहीँ गएर थाहा हुन्छ नि।
हेर त जस्तो बेरोजगार त म होइन, त जान्छस् भने जा। ए म त जान्न।
हे त्यसो नभन्न, अब केटाहरू लिएर आऊ भनेको छ, अब जाउँ न जाउँ। गाउँमा फेरि केटाहरूको अनिकाल परेको छ, सबै सहरतिर गएका छन्, के गर्नु।
ए नजाने यार म त। त्यही पनि त्यो मुखियाको अनुहार नै हेर्न मन पर्दैन मलाई। त्यो मुखियाले यति नै दिन्न दाम, हामीले किन गर्ने त्यसको काम? ल तै जा, म त नजाने यार।
ए ल ल, अब दामको त पछि कुरा गरे भए पनि हुन्थ्यो, अब अरू केटाहरू खोज्नु छ, म चाहिँ गएँ।
ठुक्क ल हेर हेर, हाम्रो गाउँमा बेरोजगार बढेको, अब केही काम धन्दा नपाएर त्यही मुखियाको पुच्छर बढ्नु पर्यो ठुक्क जिन्दगी। छ्या, यस्तो पनि होइन।
ए सन्तोष, कता जान लागेको? झोला सोला पनि बोकेको देख्छु त।
म सहरतिर जान लागेको यार।
सहर जान लागेको रे? अनि किन नि?
किन हुनु नि, यो गाउँ बसेर कामै छैन, त्यही पनि मुखियाले एक वर्षको तलब दिएर कामबाटै निकालिदिए, त्यही भएर म त सहर जान लागेको।
भनेपछि तिमी सहर जाने? यति सुन्दर सम्बन्ध गाउँलाई चटक्कै छोडेर जान सक्छौ त तिमी?
चटक्कै गाउँ छोडेर जानु मन त कहाँ छ र, यो गाउँमा मुखियाको मात्र राज चल्ला जस्तो छ। ए गाउँमा बसेर के गरौँ भन्ने कुरा त भएको थियो नि, तर के गर्नु, कुरा भएको भोलिपल्टै मुखियाले कामबाट निकालिदिए। कामै नभएपछि यो गाउँमा किन बस्नु र?
अलिअलि चाल त मैले पनि पाएको थिएँ। अब पहिला गाउँको सेवा गरेर देखेर उसैलाई मुखिया बनाइहालियो। अब अहिले आएर थाहा भयो मुखिया बन्नको लागि मात्रै देखावटी सेवा गरेका रहेछन्। अब यो गाउँले पुरैले दुःख पाउने भए। अरूले त के दुःख पाउलान् र, म जस्तो गरिबले त होला नि दुःख पाउने।
न त है, राम्रोसँग बस्नु नि, सकेसम्म मुखियाबाट टाढै रहनु नि, अनि कारोबार गर्दा ध्यान दिनु है।
ल ल, म पनि घरतिर लागेँ। अनि तिमी राम्रोसँग सहर जानु, यो गाउँ र गाउँको मान्छेलाई कहिले पनि नबिर्सिनु है।
ल ल हुन्छ नि, कसैले आफ्नो जन्मभूमि पनि बिर्सिन्छ त।
बिर्सिनै भएन नि। ल त लागेँ।
ए बसन्ती, कता जान लाग्यो कि?
यही माथि पसलसम्म जान लागेको।
ए
अनि तिम्रो मामु आउनुभयो त?
नाइ, आउनु भएकै छैन भने।
अनि कहिले आउनुहुन्छ कि थाहा छ त सबिन?
केही थाहा छैन नि, आफूसँग फोन भए पो थाहा पाउनु त। भएको एउटा मोबाइल पनि मम्मीले मामा घर लिएर जानुभयो।
भनेपछि घर गोठको धन्दा तिमी आफैले गर्नु परेको छ होला है?
घरको मात्रै हो बसन्ती, गोठमा गोरु भए पो धन्दा गर्नु।
गोठमा गोरु छैन अरे, पहिला त थियो त, कहाँ गयो र?
पहिला त थियो भने मम्मी मामा घर जाने बेलामा सायद खर्च नपुगेर होला गोठको गोरु नै बेचिदिनु भएछ भने।
बिचरा मम्मीले पनि के गरौँ त, माइती घर पनि टाढा छ, फेरि तिहारमा भाइ मसला पनि किन्नै पर्यो। ल ल सबिन, पछि कुरा गर्दै गरौँला है, अहिलेलाई जान्छु।
एकछिन एकछिन, मलाई एउटा कुरा बुझाएर जाउ न हुन्छ?
हुन्छ भन न, के कुरा हो?
साँच्ची श्रीमान मऱ्यो भने श्रीमतीले सेतो कपडा लाएर बस्नुपर्छ हो?
हो नि सबिन, तिमीलाई थाहा छैन र?
थाहा नभएर त सोधेको हो नि। अनि साँच्ची सेतो बाहेक अरू कपडा लाउन मिल्दैन र?
मिल्दैन नि सबिन, हाम्रो समाजमा यही चलन चल्दै आएको छ, श्रीमान मरेपछि श्रीमतीले सेतो लुगा लगाउनै पर्छ।
साँच्ची श्रीमती मरिन् भने श्रीमानले पनि सेतो कपडा लाएर बस्नुपर्छ र?
पर्दैन नि सबिन, कहाँ केटा मान्छेले केटीको जस्तो सेतो लुगा लगाएर बस्छ त? उस्तै पर्यो भने श्रीमती मरेको केही दिनमै अर्को विवाह गरिहाल्छ।
त्यही त, मेरो आमाले पनि रातो कपडा लाएर बस्नु भएको छ। अनि फेरि मैले बुवालाई देखेको पनि छैन। के मेरो बुवा यही संसारमा हुनुहुन्छ त?
हुनुहुन्छ होला नि, त्यही भएर त तिम्रो मामुले रातो लगाउनु भयो होला। अँ साँच्चै यो बारेमा तिमीले तिम्रो मामुसँग सोधेको छैनौ र?
छैन नि बसन्ती, मम्मीले कहिले पनि बुवाको माया कमी हुन दिनु भएन, त्यही भएर यो बारेमा सोध्ने उचितै ठानिनँ अनि सोधेको पनि छैन।
ए ल ल, यो बारेमा अब तिम्रो मम्मीलाई सोध न त, आफ्नो बुबाको बारेमा त थाहा पाउनु पर्यो नि।
हुन्छ, अब चाहिँ सोध्नै पर्ला।
हुन्छ सोध न। ल ल है, मलाई पनि अबेर भइसक्यो, पछि बोल्दै गरौँला, म पनि गएँ।
ए हुन्छ।
दाइ, ए दाइ,
हो, को बोलेको? के भयो भाइ?
दाइ नमस्कार दाइ।
नमस्कार, के काम पर्यो होला भाइ?
दाइ मुखियासँग अलिकति पैसा लिएको थिएँ, दसैँ तिहारले गर्दा त्यो पैसा पनि सकियो। अहिले मुखिया घरमा पैसा माग्न आएको भए छ दाइ, त्यसैले अलिकति पैसा सापट्टि दिनुहुन्थ्यो कि भनेर आएको दाइ।
मसित पनि कहाँ हुनु र भाइ, यसो विदेशबाट अलिअलि लिएर आएको थिएँ, घर खर्च गर्दैमा सिद्धियो, के गर्नु?
ए हो र दाइ, हजुरसँग छैन भने यसो कतै बुझिदिनु न, हजुरलाई त अरू कसैले पनि दिइहाल्छ।
ए भाइ, म नि यो गाउँमा भर्खर भर्खर आएको, अब यताउति मलाई के थाहा छैन, भन्दा साथ मलाई कसले देला र बाबु?
लौ न दाइ, यति गरिदिनु पर्यो, मलाई त साह्रै अप्ठ्यारो पर्यो।
अलिअलि पैसा भएको भनेको त्यही मुखिया हो, अब तिमीले नै त्यसलाई दिनु रहेछ, यसो भनिदियो भने मलाई के देला र त्यसले खोइ।
ल ल दाइ, अब कता चाहिँ खोज्ने होला त?
ल भाइ, दाइले दिएन भनेर चित्त नदुखाऊ होइन, राम्रोसँग जाऊ। अब म यसो पछि पछि तिमीलाई विचार गरौँला नि त है दाइ।
हस् त दाइ, म हजुरसँग ठुलो आश बोकेर आएको थिएँ दाइ।
ल हुन्छ बाबु, हुन्छ, ल ल राम्रोसँग जानु है दाइ, चिन्ता नगर, म पछि यसो विचार गरौँला है त।
हस् हस् दाइ, हस्।
ल होइन, यो विदेशबाट आएको भन्दैमा के एटिएम मेसिनै बोकेर आएको भनेर सोध्छन् कि क्या हो मान्छेहरूले? पैसा माग्नेको त ताती लाग्छ, के हो के हो।
हेर्नुहोस् मुखिया बा, एउटा घरबाट त बल्ल बल्ल पैसा उठायो, अब कता जाने?
अब त्यो सबिनकोमा जाउँ, अस्ति खुब तारिफ गरेर मलाई जिताएको छ, आज त्यसलाई देखाउनुपर्छ। चल।
मुखिया भए कता जान लाग्नु भएको?
ए तिमी त बाटोमा भेट भयो, तिम्रै घरतिर जान भनेर हिँडेको हामी।
के कति काम थियो कि?
काम त त्यति केही पनि थिएन। तेरो आमा घरमै छ त अहिले?
आमा त मामा घर जानुभएको छ, कहिले आइपुग्नुहुन्छ थाहै छैन भने।
ए ल सुन, ठिक छ, तेरो बुवा विदेश जाँदाखेरि मैले दिएको पैसा र पटक पटक तिमीहरूलाई मैले बिमारी हुँदाखेरि दिएको पैसाको हिसाब गर्न भनेर आएको थिएँ। त यहीँ भेटिस्, आमालाई यो कुरा सुनाएस् नि।
अनि मुखिया बा, बाबा विदेश जाँदाखेरि लिएको ऋण त मलाई थाहा छैन, बाबा आमा आएपछि नि हिसाब गरौँला हुन्न?
तेरो बाबु विदेशबाट कहिले आउने अत्तो पत्तै नपाएर त म तिमीहरूकोमा हिसाब बुझ्न आएको।
ए मुखिया बा, बाबा विदेश जाँदाखेरि लिएको ऋण त मम्मी आएपछि हिसाब गरेर दिउँला। अनि मलाई थाहा भएसम्म त्यो बिरामी हुँदा लिएको पैसा त सहयोग होइन र भने।
जे भएर पैसा लिए पनि आखिर तिर्नुपर्छ भन्ने कुरा तिमीहरूलाई थाहा छैन?
थाहा छ मुखिया बा, तर तपाईँले त एक्कासी रूप परिवर्तन गर्नुभयो त। दिनदुखी गरिबलाई हेर्छु भनेर मुखिया बन्नु भएको होइन र? अहिले आएर दिनदुखीमाथि यस्तो गर्नुहुन्छ?
सायद तँलाई मेरो व्यवहार थाहा रहेनछ, बिस्तारै त मेरो व्यवहार बुझ्दै जान्छस्। तर पनि मेरो ऋण तिर्ने उपाय चाहिँ निकाल्दै जा है।
मुखिया बा, हामीसँग अहिले ऋण तिर्ने अवस्थै छैन। अनि मेरो पनि फेरि जागिर कामधाम केही पनि छैन। बरु तपाईँसँग केही उपाय छ भने दिनुहोस् न मलाई।
ल ठिक छ, तिम्रो आमा आएपछि मेरो घरमा काम गर्न पठाइदेऊ र तिमी पनि काममा सँगै आऊ आमासित।
हुन्छ मुखिया बा, म आउँछु नि।
ल ठिक छ।
हस्।
ओहो ललिता, कहाँ जान लागेको त?
ल ऊ को र तपाईँ? मैले त तपाईँलाई चिनिनँ नि।
लौ, तिमीले मलाई चिनेनौ? म तिम्रो बचपनको साथी एलिसा हो नि।
ए एलिसा तँ पो? आम्मामामा, तँ त नचिनिने भएछस् त। अनि सहर गएपछि रूप रङ्गै परिवर्तन गरेछस् त।
के गर्नु यार, सहरमा गएपछि सहरको रहनसहन त गर्नु परिहाल्यो नि।
त्यो त हो नि। अनि तँ चाहिँ कहिले आएको नि गाउँमा?
2 दिन भयो घरमा आएको, घरमा बस्दा बस्दा अल्छी लाग्यो, त्यही भएर यसो गाउँ डुल्न हिँडेको। अनि तँ चाहिँ के गरेर बसिरहेको नि गाउँतिर?
के गर्नु यार, गाउँमा केही पनि काम पाउँदैन। अहिले मुखियाकोमा काम गरेर बसिरहेको छु।
ए हो र, पैसा त राम्रै आउँछ होला नि।
के राम्रो आउनु पैसा, त्यही यसो बस्न खानलाई चाहिँ पुग्छ।
ल ल, चिन्ता नलिई, अब म आइसकेँ, तँ र म मिलेर केही गर्नुपर्छ।
अब त सहर नजाने र?
नै नै, अब म जाँदिनँ।
ल ल, जाउँ न त मेरै घरतिर, त्यतै बसेर गफ गरौँला।
ल ल, जाउँ न त, कहाँ हो तिम्रो घर?
ए हस्, यतै हो, जाउँ।
ए मुखिया बा, तपाईँलाई थाहा छ सबिनको बाउ विदेश जाँदाखेरि कति ऋण लिएको छ भनेर?
किन थाहा नहुनु, हिसाब किताब गर्दाखेरि त 50,000 जति हुन्छ। तर तिनका आमा छोरालाई थाहै छैन। अब जीवनभरि मेरो घरमा बसेर काम गर्छ।
तिहार पनि सकियो, व्यापार बिजनेसबाट पनि केही गर्न सकिएला जस्तो छैन। बरु यी दुईवटा बच्चा बच्ची किडन्याप गऱ्यो भने पैसा त मालामाल। हेलो भाइ बहिनीहरू, म तिमीहरूसँग बल खेल्छु नि है।
नाइ, मम्मीले नचिनेको मान्छेसँग बल नखेल भन्नुभएको छ।
ए हो र, केही पनि हुँदैन, मिलेर बल खेलौँ।
के बच्चाहरू खेलिरहेको ठाउँमा आएर बल खेल्छु भनेको होला।
नरिसाउ न भाइ, मलाई पनि तिमीहरू जस्तै बल खेल्न मन लाग्यो। आफ्नो पनि साथीहरू कोही छैन।
ल ल दाई, हामीलाई साथी चाहिँ होइन भाइ बहिनी चाहिँ भन्नु न ल।
के अब म पनि बल खेलौँ त?
हुन्छ नि दाई, खेल्नु न।
ए ल त ल।
कसरी बल खेलेको?
मलाई त खासै खेल्न आउँदैन बहिनी, तैपनि तिमीहरूले खेल्दा देखेर रहर लाग्यो, आफ्नो साथीहरू कोही छैन।
दिदी मलाई बचाउनुहोस्।
के भयो बहिनी तिमीलाई? अनि उहाँ दाइ को हो?
उहाँ दाइले मेरो दाइलाई पनि समातेर बेहोस पार्नुभयो अनि मलाई लखेट्दै हुनुहुन्छ।
तिमी चिन्ता नगर बहिनी, म यो मान्छेलाई ठिक पार्छु।
त्यसलाई छोड्दे, त्यो मेरो शिकार हो।
यसरी बालबालिकालाई दुःख दिएर लखेटेर तैँले गर्न खोज्या के? अझ मेरो सिकार छोड्दै भन्छस्?
मैले छोडिदिएँ भने छोड्दैन, तँलाई के को सरोकार?
अझ तँलाई के सरोकार भन्छस्? तँलाई बालबालिका अपहरण केस लगाइदिउँ? चिनाछस् म को हो?
तँ जो भए पनि मलाई के मतलब?
म यो गाउँको मुखियाको छोरी हो, बुझिस् तैँले?
ल, मुखियाको छोरी पो रहेछ। बुझ्यो भनेर फर्किन्छ भन्ने सोच्या होला, म चाहिँ फर्किन्न।
तँ यहाँबाट जाने भए जा, नत्र बाबालाई भनेर तँलाई ठिक पार्छु।
ला, बाबाले भनेर पो ठिक पार्ने भाइ। भाग भाइ भाग।
दिदी त्यो दाइले मेरो दाइलाई उता पर बेहोस पारेर राखेको छ, लिन जाऊँ।
हुन्छ नि त बहिनी, जाऊँ। होइन, यो त भाँडाकुटी होइन र भने। के भएछ यसलाई फेरि? जति बेला पनि टोलाएर मात्रै बस्छ त।
ए मैसा, तिमी पो?
ओइ, के भयो तिमीलाई? किन टोलाएर बसेको नि?
मेरो को नै छ र एक्लै नबस्नलाई।
म झन् के भएछ भनेर सोध्न आएको, को नै छ र पो भन्छौ त। तिमी म साथी होइन र?
हो तर
के तर पनि के भयो भन न, न मैले केही सहयोग गर्न पो सक्छु कि?
खै मेरो बुवा विदेश जाँदा लिएको ऋण र तिम्रो बुवाले सहयोगको रूपमा दिनुभएको पैसा आज तिम्रो बुवा हर हिसाब लिन आउनु भएको थियो।
लिएको ऋण त तिर्नु पर्यो नि, होइन र?
त्यति कुरा पनि किन चिन्ता लिइरहेको?
तिर्नु त पर्छ नि। त्यतिखेर म सानो थिएँ, कति ऋण लिनु भयो मलाई थाहा छैन। कुन आधारमा कसरी ऋण तिर्नु मैले?
तिमी चिन्ता नगर न, तिम्रो बाबाले कति ऋण लिनु भएको छ म पत्ता लगाइहाल्छु नि। अब त मुस्कुराऊ।
के तिमीलाई म मुस्कुराएको हेर्नु मनपर्छ हो?
हो नि, आफ्नो साथी मुस्कुराएको हेर्न कसलाई मन लाग्दैन र? तिमीलाई मन लाग्दैन र?
त्यस्तो होइन नि, म पनि साथी मुस्कुराएको हेर्न चाहन्छु।
अनि मम्मी आउनुभयो त?
नाइ छैन नि, तिहारमा जानुभएको, अहिलेसम्म आउनु भएको छैन भने।
तिमी चिन्ता नल्याऊ, तिम्रो बाबाले कति ऋण लिनु भएको छ म पत्ता लगाउँछु नि त।
हुन्छ
ल ल, अब तिमी पनि एक्लै यहाँ नबस, हिँड।
जाउँ न।